Hello everyone, welcome back to the another fabulous vlog and video. र सबैजनालाई ह्याप्पी दसैँ। सो आज चाहिँ हो मेन विजय दशमी, आज चाहिँ टिका हो। अनि भित्र चाहिँ खानाहरू पाक्दैछ। अनि हाम्रो चाहिँ मौसम यस्तो छ यहाँ। आज चाहिँ दसैँको मेन दिन हो, आज चाहिँ दसैँको टिका हो। र हामी चाहिँ आज यहाँ घरमा मनाइसकेर चाहिँ हामीहरू चाहिँ जान्छौँ मामला र उता बस्छौँ। अनि भित्र चाहिँ खानाहरू पाक्दैछ हाम्रो र दसैँ लागिरहेछ, सबै गाउँघरमा दसैँ लागिरहेको छ। सो पल्लो घरमा कतिको दसैँ लागेको छ त हेर्न जाऊँ है त। यसपालि thank God हाम्रो जुठो परेन, जुठो परेको भए त्यसपालि पनि दसैँ मनाउन पाइँदैन थियो। Thank God यसपालि परेन जुठो। सो हाम्रो चाहिँ मुमा पनि हल्का हल्का बिरामी हुनुहुन्छ, मुमा पनि हल्का हल्का बिरामी हुनुहुन्छ। अब ममाहरू अनि निनी र पुसैहरू चाहिँ कता पो बेलबारी, ए बेलबारी होइन, घर घर डुल्नुहुन्छ, किन उहाँहरूको बिहे गरिसकेर फर्स्ट दसैँ हो। अनि जानुहुन्छ सबैको घर घर। अनि चाहिँ मम्मीले एकदमै मिठो मिठो खानेकुरा पकाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु। म चाहिँ भर्खर उठेको गाईको, भर्खर भर्खर मेरो आवाज र मेरो आँखाले देखेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होला म चाहिँ भर्खर उठेको भनेर। अनि पल्लो घरमा चाहिँ कतिको दसैँ लागेको छ त हेरौँ है त। यहाँ त दसैँ नै लागेको छैन क्या हो। आमा चाहिँ यहाँ के बनाउँदै हुँदो रहेछ। ह्याप्पी दसैँ, यता हेर्नु न, ह्याप्पी दसैँ भन्नु न, ह्याप्पी दसैँ भन्नु न।
Thank you. म ह्याप्पी दसैँ नि भन्दिनँ, मलाई अहिले दसैँ लागेको पनि छैन, म यहाँ काम गर्न व्यस्त छु कि। यहाँ ह्याप्पी दसैँ नि भन्दै यहाँ बिहान बिहान
कसरी दसैँ लागेको छैन आज दसैँ होइन?
हो, तर मेरो लागि आइपुगेकै छैन, अझ आएर बाँकी नै छ।
कहिले आउँछ तपाईँको चाहिँ दसैँ? तिहार पछि? यहाँ चाहिँ दसैँ नै लागेको रहेन गाइजहरू। यहाँ चाहिँ केही पकाउनु पनि भएको छैन। हाम्रोमा चाहिँ पकाए आदि सक्नु भइसक्यो। हाम्रोमा आज खिर पनि छ, पुलाउ पनि छ, मासु पनि छ।
हाम्रो त भरे हुन्छ नि कति तपाईँभन्दा धेरै।
जो हाम्रो किचनमा
म चाहिँ भर्खर उठेर आएको यहाँ। मैले पहिला पनि पल्लो घरबाट स्टार्ट गरेको थिएँ, आज पनि पल्लो घरबाट स्टार्ट गर्छु भनेर आएको। यहाँ आन्टीको चटकै बेसी छ क्या, हिरोनी नै जस्तो क्या। यहाँ कान्छी आन्टी चाहिँ
केटाकेटी मान्छे दसैँ
भट्ट्याउँदै हिँड्दै हुन्छ।
त्यही मुलाले गरेको त्यस्तै
तिम्रो भ्लग बनाइदिइरहेको छ कान्छी आन्टी बनाइराख्नु भएको छ पत्तर पत्तर भन्ने।
डराएको नि हालेछ। राँडीका छोराले गर्नु पऱ्यो गर्नु पनि त्यस्तै।
केटाकेटीले हेऱ्यो भने तर्सेर म त डर लाग्छ कस्तो।
कस्तो खालको बजिएर छ दसैँ आएको बेला गाह्रो छ।
टिचर रहेछ अरे पनि पढाउनु सर,
ऊ पनि अरे केटी पनि त पढाउँथे अरे।
केटी पनि पढाउन त थियो अरे कि, तर यो बुढालाई नभनिकन बुढा चाहिँ उहाँ बसी पढाउँदो रहेछ।
5 रुपियाँ 5 रुपियाँ दिन्छु, त्योभन्दा धेरै छैन मसँग पैसा। म बुढी मान्छे कसले दिन्छ र मलाई?
ला भाइ र नानीलाई सहयोग गर्न आउँदैन यतिकै।
कसैले दिँदैनन् मलाई।
सहयोग गर्न आउनु होला यहाँदेखि। नम्बर भन्नु त तपाईँको।
छोरालाई छोरो पनि कमाउँछन्, तिन भाइ छन्, बुहारीलाई नै पठाउँछन्, मलाई दिँदैनन्,
उता चाहिँ देखाइदिएन आमालाई, म बोलेको र।
मलाई दिँदैनन्। अनि मलाई कसले दिन्छ र? 5 रुपियाँ दिन्छु।
अब यो कसलाई बोलाइदिनुपर्छ? आशिका तामाङ तपाईँ आउनु होला। यहाँ हाम्रो आमालाई पनि साह्रै दुःख परेको छ, तपाईँ आएर सहयोग गरिदिनु होला।
अब लगाइदियो बजिया।
यहाँ त किचनमा चाहिँ कस्तो भइरहेको रहेछ यहाँको।
आशिका तामाङ त यहाँ हाम्रो आमालाई यहाँ सहयोग गर्न आउँछ।
खोइ त लागेकै छैन, खोइ दसैँ।
लागिरहेको छ उहाँ, हेर अचार बनिँदैछ, उहाँ दाल पाकिसक्यो, भात बसाउनु पर्यो। ला खालि लागेकै छैन कि लागेकै छैन भन्छ।
त्यहाँबाट बिदा भएको नि। हेर्नु न यस्तो राम्रो छ आज, यस्तो राम्रो बादल छ, तर आज घामै लागेको छैन। त्यही भएर त आज घाम पनि लागेको छैन। हामी चाहिँ अहिले पल्लो घर पनि आउनुपर्ने हो टिका लगाउनलाई, बोलाइरहनु भएको छ यहाँ आन्टीले।
अब हाम्रो घरभित्रको माहौल हेरौँ है त गाइजहरू। मैले पोहोरको दसैँमा पनि पल्लो घरबाट स्टार्ट गरेको थिएँ, पल्लो तर हाम्रो जुटो थियो नि त नि, पल्लो घरबाट स्टार्ट गरेको थिएँ। पल्लो घरमा चाहिँ रमझम थियो, त्यही भएर यहाँ पुसे हुन्छ। अनि चाहिँ के भर्खर पकाउनु भएको छ। सो हाम्रो घर जाऊँ है। घरभित्र त झन् रमझम होला रमझम। दसैँमा कसले यो खान्छ घिरौला?
म खान्छु।
सो गाइजहरू हामी चाहिँ सबैजना पारै पिलो गर्दा नुहाएर यहाँ सायद पर्खिँदैछौँ। अब चाहिँ हामी सुरुमा चाहिँ हामी चाहिँ खाना खाने अरे, अनि मात्र टिका लाउने योजना। अब नुहाउनु खोजेको त कति घन्टा लाउँछ अब नुहाउनलाई पर्खिनुपर्छ त्यसलाई। अनि त्यसपछि खाना खाने, अनि त्यसपछि टिका लाउने, अनि जाने मामला। यसलाई चाहिँ म चाहिँ हाम्रो दसैँको सेटअप देखाउँछु ल। माथि यता चाहिँ छ,
एप्रोन नभए भइहाल्यो।
यहाँ चाहिँ हाम्रो जमराहरू छ।
त्यो खाट चाहिँ उतै ढल्टाइदियो भने उतापट्टि दल्छ है।
उता माइजूले त टपक्क छोपेर राख्दो रहेछ, उसलाई दिएको उभारो भने।
त्यही त नि माइजू त। यहाँ छ दुध, यो खाइसकेपछि पुलाउमा नमिसाउनु नि दुध फेरि चिल्लो हुन्छ।
यो काट्छ यो भटमास खाने भनेर आज।
दाजु चाखी हेर्नु न एक चम्चा।
हजुर होइन नखाने दिलो
दुलो खानु होला।
भटमास त नि यत्रो खाने होइन नि त, यो त थोरै थोरै पो त।
सारेर ल्याइदिएको नि यति खाने खानु।
ए सरी सरी, रेडी भइसकेँ गाइजहरू। मेरो चाहिँ प्यान्ट र यो मैले चप्पलै लगाइरहेको छु। म चप्पल लाएर जाऊँ कि भनेर सोच्छ, तर म जुत्तै लाउँछु होला, हेर्नुपर्छ। अनि चाहिँ मेरो ज्याकेट हो। अनि यहाँ चाहिँ सबै रेडी हुँदैछ। देप्पा आउनु रे। यहाँ चाहिँ सबै रेडी हुँदै हुनुहुन्छ। निनी पनि रेडी भइसक्नु, बोमुमा पनि, अनि पुसै पनि। अनि यहाँ मम्मीहरू रेडी हुँदै हुनुहुन्छ। मेरो क्यामेरा यहाँ योजनाले चाहिँ के गर्दैछ खै? आम्मा यत्रो बनाएर हेलो भन्नु
हेलो।
मम्मी।
किन आयो?
ओइ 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 लडे
अलिकति बेपासँग बसेर लगा है।
किन?
नानीलाई खोलिदिनु नानीले।
ओहो, ज्याकेट कत्रो कत्रो लगाएको के छ अरे यसको?
के को हतार लागेको त्यति साह्रो?
ल अलिकति गर्नु के पस्नु लाग्यो टोपी।
मेरो आशीर्वाद छैन। सात समुद्र जस्तो आयो हुनु, 32 लक्षणको धन सम्पत्ति कमाउने हुनु।
फेरि हाम्रो आमाले गर्दा
हातमा मेरो छोरा
सायद भर्खर हुँदै थियो क्या।
लक्षणको होस्, सम्पत्ति
अझै पर्खेको रहेछ।
सायद पर्खेको नि खासमा, नत्र त बिहानै लगाइहाल्नु।
आशीर्वाद।
अब सायद मैले नलगाएँ भने अब हिउँ कि हिउँ पर्छ।
यता पहिला लगाइदिनु।
अब पाहुना चाहिँ के गर्ने होला?
टोपी त अलिकति
पाहुना को त घरको मुली मान्छे आमै हो र हामीलाई दिँदैन, आमा भइन्जेल चाहिँ।
उडेन।
हुन्छ हुन्छ।
पछाडि तपाईँको कोट।
ए।
त्यो भयो कि
पानी
होइन, त्यो बसेको होइन, उयो भयो।
धेरै पढ्नु, पढेर धेरै धेरै लाग्नु, अझै अट्दै अट्दै हो अगाडि।
बसेर होला।
पानी ठिक्क गरेको थिएँ कि पानी लाउनुको लागि फेरि पानी पनि मेरो हुत्तल भएर कि फेरि।
ढाड नदेखेको नि,
के
ढाड कसो नदेख्नु।
बाँध्नु नि त यस्तो दुख्छ त।
मुढा ल्याइदियो भने त बरु।
नेपाली दक्षिणा अब आफै आमालाई दिने होला नि।
अँ
नछिटाइले दक्षिणा आफै रेडी पारेर सिरानीमा राखिहाल्यो आमाले।
बिहानै हो त।
चल्किन्छ होला। आत्तिएको बेला हेर्नु नराम्रो हुन्छ होला जस्तो लाग्यो माथि
त्यो अर्को बाला न, त्यो कस्तो नमिलो बनाएको।
यो।
त्यही त नि, त्यो भाँडा दसैँ मात्रै मिठो बास्ना।
रमाइलो भयो।
अब गाम्छा पनि थिएन त्यत्तिकै।
बाँच्नु, अर्को साल पनि यसै गरी बाँचेर मर्नु परोस्।
लु
मरिजान्छु नभन्नु नि, फेरि डाइलग आउँछ नि त।
कान्छा कान्छी जेठो कान्छा कान्छी काट्नुहोस्।
अझै त आज होइन, पानी खनायो यति।
होइन, मैले ठिक्क बनाएको मुछेको थिएँ, सबै अलिकति सुकेर पानी लाउनु हुँदै मेरो हुत्तै गयो कि पानी फेरि।
केटाहरूले हाल्दैन हुन्छ, केटाहरू फेरि हात धोएर आउँछ होला, के थाहा, यसो थाहा हुनुपर्छ नि त।
पानी नै परेर हो कि के हो।
गीत पनि नबजाइ टिका लाग्यो।
खै यिनीहरूलाई त्यो स्पिकर बजा भनेको।
चार्जिङ छ कि फोनमा? भिडियोग्राफरहरू उसैले कोचबाट लिँदै हुनुहुन्छ।
यो सम्पत्ति कमाउने कामले मान्छेलाई रोग कष्ट होस्, पाओस्।
गर्नु पनि भएन त्यसो।
मेरो अड्यो, मेरो अड्यो भनेको म भाग्यमानी हो नि त।
राम्रो
नातिलाई पनि लगाइदिइहाल्नु न पहिला, त्यसलाई पनि पहिला म पढिहाल्छु। लु यसो गर्नु,
मेरो कान्छो नाति धेरै धेरै पढ्नु, पढेर लाउरे लाग्नु, लाउरे लाग्नु लाग्दैन मन्त्र दशा गराउनु, गुरुबा भवानी कालिका भवानी भादुरी दुर्गाहरूलाई गएर सुख सम्पत्ति कमाउने, धेरै धेरै बाबा आमालाई जस्तो स्याहार्नु हो, स्याहार्नु पनि पर्छ।
लाउरे लाग्नु।
म कसरी म बुवालाई स्याहार्छु त्यसरी स्याहार्नु परोस्। ल। झुमेर चाहिँ मजाले आएछ तर
अलिक ढिलो भयो, अलिकति चामल थप्यो।
अलिकति चामल लिएर आएको बोटुकोमा होइन, अब अरू मान्छेहरू आउँदाखेरि पनि त
आउँछ र।
ल आशा आउँछ, माथिल्लो फुपू आउँछ, उता नम्रताहरू आउँछ।
आशा आउँछ कि आउँदैन?
आयो भने आयो, आएन भने उसको छोराछोरी पठाउँछ कि के गर्छ। त्यही त आउँदैन होला हेर्न।
यो दियोको तेल झर्ने रहेछ।
ल
यो
यो सकेको छैन।
बिहान हालेको तेल यत्तिकै छ। यता
मम्मी कहाँ छेक्नु भएको?
यहाँ थियो त टोइलेट।
अँ यहीँ छ।
अनि त्यहीँ जानु भएको छ हौ।
ए मलाई तलै झर्किदियो आउँछ। के हो यो?
म।
भिड लगाइदिनु सबैले खानु।
अनि दाजुलाई दिने उयो गर्दै नि त, दक्षिणा नि।
त्यसले भिडियो गर्दैछ त।
भिडियोको जमाना फोटो भन्दा पनि भिडियो वा ठिक हुन्छ क्या।
साह्रै पातलो भयो कि झन् चुहेर।
अँ क्या, त्यो अघिकै ठिक थियो क्या
कस्तो चुको चुई गरौँ।
विजय दशमीको हार्दिक
मैले बनाएको।
के लगाएको त आशीर्वादले?
बधाई शुभकामना।
आशीर्वाद नदिएको दिदी भनालाई।
आशीर्वाद त टिकटकमा हेरेको थियौँ कि तँलाई त, खतरा हेरेको छ नि आशीर्वाद टिकटकमा।
कोनी के जस्तो नबौलाउनु, म
महेश बस्नेत जस्तो नबोलाउनु।
प्रचण्ड जस्तो नलुक्नु, कोनी के जस्तो नझुक्नु।
बहिनीले
भरे फुपूहरूको लागि काम लाग्छ भनेर के। अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आज?
जमारा मजाले आएछ।
मैले दिँदिनँ पानी हालेर।
यिनीहरूले पानी हाल्नु गएर अब फेरि भन् त के अरे, तैँले हालेको दिँदिनै, तिमी त साथी मात्रै।
अनि यहाँ पनि जान्छु, मैले पनि जान्छु।
उठेर खुट्टा ढोक पहिला यहाँ मेरो आमाको,
पापा
पापाको, अनि सबैको ढोक्नुपर्छ नि फेरि, देपाको, ममाको, फेरि ढोक्नुपर्छ।
म त ढोकिसक्यो हो।
लु ममाको ढोक, फेरि ढोक्नुपर्छ छिटो।
ढोकिसकेको म।
त्यो ममालाई ढोक्नु न, ममालाई ढोक्दैन त ढोक्नु।
ढोकी फेरि जात जाँदैन।
यहाँ नानी र नानीहरूलाई लगाइदिने हो भने दुई दुईजना खुसेर लगाइदिनु देपालाई।
ओइ यता देपालाई लु
ला गरिसकेको अघि नै
अघि ढोकिसकेको देपा लड्न।
ढोक ढोक ढोक
अब
भदैलाई त पर्दैन, भदैनीलाई चाहिँ लगाइदिन्छ।
ढोक।
भदैले त उल्टो लगाइ पो दिन्छ त।
नै म पनि बस्छु।
अब म पनि बस्छु अरे, म पनि बस्छु नै भन्दैछ त्यो।
लु यो चाहिँ पाक्रै पाक्रै।
म नबस्नु अरे हौ।
अँ त बस,
लगाइदिनु लगाइदिनु।
कसलाई?
मलाई पर्दैन।
बहिनीलाई पर्दैन।
अब तपाईँलाई लगाइदिनुहुन्छ भने त को नि है, दिदीलाई त मलाई लगाइदिनु मिलेन।
अँ बहिनीलाई
काले पनि बस्न त नि केटाकेटीमा।
खाने बस अहिले।
होइन, चेली माइती सँगै हुँदैन।
ए पहिला उसलाई लगाइदिनु, अनि पहिला माइती चेलीलाई लगाइदिनु।
दिनु है
आशीर्वाद चाहिँ दिन आउँदैन।
आशिष मनमनै है।
टोपी परिहाल्छ।
टिका लाउँदा कहिले पनि चेली र माइती सँगै राखेर टिका नलाइदिनु रे।
जमरा लगाइदिनु अन्त
तँलाई किन दिनु?
के
मलाई त कसैले 1000 दिएन भन्दैछ।
ला
त छोरा मान्छे हामीलाई त 5 रुपियाँ दिन्थ्यो झन् पहिला,
अन्त ल आलु आइज
लु आइज यहाँ, पुसेले लगाइदिने अरे। लु
हामीलाई दिँदै दिँदैन थियो मामाले त।
खुसेर लगाइदिनु भनेर
मलाई त कसैले 1000 दिएन भन्दैछ नि। पक अहिले म तँलाई सेपरेटमा दिन्छु।
के दियो?
मेरो नि ढोक्नुपर्छ।
अनि निनी पुसेलाई नै ढोक्नुपर्छ त।
मलाई पर्दैन त? पर्दैन।
पछाडि सरेको
ए आउनु
हातमै ढोक्दे लु, हातमै ढोक्दे।
हातमै ढोक्यो, हातमै ढोक्यो।
पुसे निनीको चाहिँ खुट्टामा ढोक।
टिका उयो हुन्छ।
सुने त
भारी
घुमाउनु पर्दैन।
किन घुमाउनु? फुलपट्टि घुमाउनु
आशीर्वाद चाहिँ राम्रो थियो नि त्यो।
दिनै पर्दैन।
मम्मी तपाईँको सानो चिम्टी कहाँ छ?
के
चिम्टी
चुरी?
चिम्टी।
यो चाहिँ मजाले टालियो। पर्छ
मेरो पर्छ।
पर्दैन, खुट्टा त्यतिकै ढोक्छु म। आफै त पैसा अनुसार मेरो
अब उसको पनि घरमा लगाइदिएकै होला।
अँ त्यही त घरमा खुट्टामा
कसरी लाउँछु, कहाँ लाउने?
के भन्छ?
जमरा दिनु जमरा।
ल्याउनु भएन क्या?
सो गाइजहरू हाम्रो चाहिँ फोटोसुट पनि सबै सकिसक्यो। सो अब चाहिँ हामी पल्लो घर जान आँटेको, टिका लगाउन पल्लो घरमा पनि बोलाउनु भएको छ। अनि मौसम यस्तो छ, अनि अब हामी धरान पनि जानुपर्ने छ। धरान गएको पनि देखाउँछु तपाईँहरूलाई चाहिँ। म आजको भ्लग चाहिँ एकदमै धेरै लामो हुन आँटेको छ। अनि हाम्रो फोटोसुट कार्यक्रमहरू पनि सक्यो। अब हामी पल्लो घर जान आँटेको। मम्मी चाहिँ अघि पुगिसक्नु भयो। अब योजना आउँदैछ कोसेलीहरू लिएर। यहाँ पनि आउँछ अरे सुगमेहरू। अबि सो हामी चाहिँ अहिले पल्लो घर जाँदैछौँ। हेलो गाइज, हुन्छ हुन्छ,
तँलाई दिदीलाई तर हामी त रातो लगाइदिन्छौँ
केही नि हुँदैन, केही नि हुँदैन। ह्याप्पी दसैँ भन, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. मेरो त्यो गोजीमा छैन, के खोजेको गोजीमा? ह्याप्पी दसैँ।
यहाँ
म बिहान के भन्छ आएको थाहा छ भ्लग हेर्न, यसले त खालि यस्तै गरिदिन्छ मेरो त।
ह्याप्पी सकिएको दसैँ।
यहाँ चाहिँ अलिक थोरै खानुहुन्छ कि देखाइदियो त खाने आन्टीको।
मुखेर चबाएको सडकमा बस्ने यस्तो गर्छु
आमामामा रातो टिकी कोनिके परदेश। आमामामामा आन्टीको टिकटक हेरिस् भाइ?
एकैचोटि छ सातवटा छ सातवटा हाल्नु झाम्चुले।
एकैचोटि आशीर्वाद दिन्छु।
ऐन्द्रो नसुते सिन्तो दशरथे ससु जपे
नहाँसी लाग्दैन अहिलेको जस्तो गरेर।
ऐश्वर्य लौकिक गति पाउने नारायण दुर्जोधने सुज्ञानी बिगरी भवतु भगवान् श्रीकृष्ण नमो नारायणी।
म चाहिँ बुवाले दिएको आशीर्वाद मलाई।
नवदुर्गा भवानीका प्रसादले सधैँभरि हाके ताकेको पुगोस्। तल्लो घर माथिल्लो घर झगडा कहिले नगर्नु, नराम्रो
अलि सधैँ गरे जत्तिकै
चाहिँ कहिले नहोस्, सधैँभरि राम्रै राम्रो होस्।
ए नगर्नु न आन्टी, नाकमा नलाइदिनु न।
नवदुर्गा भवानीको प्रसादले सधैँभरि टिको लाउनु यसरी
कस्तो गिलो होला है।
हाम्रो नै त्यस्तै भयो।
फुलपाती टिको लाउन पाइयोस्। लौ पर्नुहोस् अब यहाँभन्दा अर्को के गर्ने,
पाइयो के गर्नु बुवालाई
मलाई जमाएर हातमै दिनु ल।
के त पर्दैन के त।
भाग्यमानी ल। ए
तपाईँको जति म अलिक दिन्न।
कहिले कहिले भाइहरूसँग झगडा नगर्नु, नरिसाउनु, राम्रोसँग खेल्नु। बस बस बस्नु जाने लिएर यो त हिँडेछ ए।
अब त मलाई जसले बोलाउने टिका लाउने त्यतै जान्छु। माइजू नमस्ते भन्दा हुन्छ।
नमस्कार।
हामी त हेर्नु तल्ला माथला घरको हामी आइसक्यौँ।
तपाईँ मजाले पढ्नु है, भिडियो गर्दै हुनुहुन्छ। हाम्रो सुगा सक्षमले भन्दैछ बुवा तपाईँ बाउ हुनु।
यिनीहरू चाहिँ खाली हात आएको छ ठुलो मामाकोमा टिका लाउन।
फाइनली हामी चाहिँ आइसक्यौँ मामालाई घर। सो यो चाहिँ हो हाम्रो मामालाई त्यस्तो कोप्चामा छ गाइजहरू, टिका सिका पनि लाएर सबैजना कतातिर पसिसक्यो होला। हामी अलवेज लेट हो, हामी अलवेज लेट हो। हेलो,
बिरामी छ हौ।
यो
रुगा मार्गी लागेर ज्वरो आएर बल्ल बल्ल फुकाएको अनि जान्छु। म त जान्छु। कति दिन बस्ने गरी? अरू बेला त जान्छ नि पकाउँछ त।
कस्तो हरामी हौ, जान्छु पो अरे हौ।
यहाँ पनि छ।
सानो सानो हुन्छ त, आज त जिस्काएको जान्छु भन्दै नि जिस्काएको हौ।
मियाके गुन्डा।
अघि हामीलाई फुकाएको मात्रै यतिको भएको, नभए बस्नै मानेको।
यो चाहिँ मेरो नाति हो, यसको नाम मिहाक लिम्बू।
जय यहाँ बस्नुहोस् न।
तातो न तातो छ त।
अलिक जाति भएको पो त अहिले त।
मिहाक लिम्बू।